Hello guys, welcome to our channel once again. तपाईहरुलाई नेपाल अनलाइन स्कुलमा फेरि पनि स्वागत छ है। र अब आज चाहिँ हामी कुरा गर्न गइरहेछौँ क्लास 8 को हैन, साइन्स बुकको जियोलोजी पोर्सनको हैन, स्ट्रक्चर अफ the earth भन्ने टपिकमा चाहिँ रहेर हामी डिस्कस गर्न गइरहेका छौँ है। मैले बायोलोजीको प्रिभियस भिडियोजहरू पनि भाइ बहिनीहरूलाई प्रिपेयर गरिदिइसकेको छु हैन, तपाईहरुले प्लिज चेक गरेर हेर्न सक्नुहुन्छ है। अब हामी सुरु गरौँ स्ट्रक्चर अफ अर्थको कुराकानी है त। अब अर्थमा के छ, एउटा आउटर मोस्ट लेयर छ है एउटा पृथ्वीमा। त्यो आउटर मोस्ट लेयरलाई के भनिन्छ, क्रस्ट भनिन्छ क्या। हो, त्यो क्रस्टमा चाहिँ के छ भन्दाखेरि डिफ्रेन्ट टाइप्स अफ मिनरल्सहरू छ क्या। हो, त्यो सबै मिनरल्सहरू चाहिँ अर्थको लेयरमा चाहिँ पाइरहेको हुन्छ है minerals. But we can use those minerals easily which are in the crust हैन। क्रस्टमा भएको मिनरल्सहरू त हामी इजिली प्रयोग गर्न सक्छौँ है। The amount of minerals present in our country determines the economic prosperity of that country है। जति मिनरल्सले धनी हुन्छ त्यो देश त्यति नै धनी हुन्छ है, जति कम हुन्छ त्यो देश त्यति नै गरिब भनेर भनिन्छ। जो देशमा धेरै मिनरल्स भयो त्यो मान्छे त्यसै नै धेरै, त्यो देशको मान्छेहरू चाहिँ प्रायः धनी हुन्छ अथवा कन्ट्री चाहिँ एकदम धनी हुन्छ है। Minerals differs in hardness, lustrous, color and specific gravity भन्नुको अर्थ रिलेटिभ डेन्सिटी हैन। Different types of rocks are formed of this minerals है। टाइप अब रक्समा नै प्रायः चाहिँ मिनरल्सहरू चाहिँ फर्म भएको हुन्छ है। र अब मिनरल्सको कुरा गरौँ, के त मिनरल्स भनेको यस्तो त्यस्तो भनेर त अब हामीले कुरा गऱ्यौँ होइन। स्ट्रक्चर अफ अर्थमा चाहिँ सबसे पहिला कुरा आयो मिनरल्सकै कुरा आयो क्या। आउटर लेयरमा क्रस्ट हुँदो रहेछ, क्रस्टमा चाहिँ एकदम धेरै मिनरल्सहरू हुँदो रहेछ र त्यहाँ चाहिँ धेरै थरीको हुन्छ है मिनरल्स चाहिँ, फेरि यस्तै मात्रै भन्ने हुँदैन है। मिनरल्स भनेको चाहिँ एउटा यस्तो प्योर सब्सटेन्सेस हो जुन चाहिँ नेचुरल प्रोसेसबाटै फर्म भइसकेको हुन्छ है। अनि they are crystalline in nature, नेचरमा चाहिँ उनीहरू एकदम क्रिस्टलाइन हुन्छ है। तिनीहरू चाहिँ अर्ग्यानिक म्याटर तिनीहरू कन्सिस्ट गर्दैन है। That is minerals are inorganic क्या, त्यसको अर्थ चाहिँ they do not consist minerals, organic matter means they are inorganic. त्यसै गरी minerals are defined as those inorganic nature crystalline substance which have their own molecular formula. यो मिनरल्स भनेको चाहिँ यस्तो कुरा हो कि जसको चाहिँ एउटा यसरी डिफाइन भएको हुन्छ कि those inorganic natural crystal हो जसको सब्सटेन्स क्रिस्टलियन सब्सटेन्स हो जसको चाहिँ आफ्नै मोलिकुलर फर्मुला रहेको छ है। They may be elements or compound, जस्तै कि gold, copper, iron, sulphur, diamond, सबैको के छ आफ्नो आफ्नै मोलिकुलर फर्मुला छ र यिनीहरू चाहिँ मिनरल्सको इलिमेन्ट्स अफ the मिनरल्सको इक्जाम्पलहरू हो है। र अर्को रहेको छ कुरा गरौँ टाइप्स अफ मिनरल्सको कुरा गरौँ है। सरी है डिस्टर्बेन्सको लागि चाहिँ। मिनरल्सलाई चाहिँ जेनरली दुईटा भागमा डिभाइड गरिएको छ। एउटा भनेको मेटालिक मिनरल्स, अर्को भनेको चाहिँ नन मेटालिक मिनरल्स। अब मेटालिक मिनरल्स भनेको चाहिँ कस्तो भन्दाखेरि मेटालिक मिनरल्स नामै त मेटालिक मिनरल्स, त्यो भनेको those minerals from which metals can be obtained or extracted are called metallic minerals. जहाँबाट चाहिँ मेटलहरू चाहिँ अब्टेन हुन्छ अथवा एक्सट्र्याक्ट निकाल्न सकिन्छ भने चाहिँ त्यसलाई हामी मेटालिक मिनरल्स भन्छौँ है। Some such minerals contains more amount of metals and some contains less amount of metals. कुनै मिनरल्समा चाहिँ हाई एमाउन्टमा मेटल्स हुने भयो भने चाहिँ कुनैमा चाहिँ कम एमाउन्टको चाहिँ मेटल्स हुने भयो है। Rich metallic minerals are also termed as a ore minerals as a metal can be extracted from them economically है। त्यो चाहिँ इकोनोमिक प्रपोजले चाहिँ के हुने भयो, हाम्रो एकदम म्याटर गर्ने भयो है, रिच हुने भयो मेटालिक मिनरल्स भएको मान्छे पनि, जस्तो कि एल्युमिनियमहरू, आइरनहरू, कप्परहरू, सिल्भर, यिनीहरू सबै चाहिँ केमा पर्छन्, मेटालिकल मिनरल्सभित्रै पर्छन् है। अब जस्तै कि नन मेटालिक मिनरल्सको कुरा गरौँ। नन मेटालिक मिनरल्स भनेको which do not contain any metals है, अथवा very little fraction of metal है, जहाँ चाहिँ एकदमै थोरै मात्रामा चाहिँ मेटलहरू चाहिँ पाइन्छ, त्यस्तोलाई चाहिँ हामी नन मेटालिक मिनरल्स भन्छौँ है। यिनीहरूलाई चाहिँ हामी we cannot extract metal from them, हामी त्यहाँबाट मेटल्स फर्म गर्न सक्दैनौँ। जेनरली यिनीहरू टु क्याटेगोरिजको हुन्छ, जेम मिनरल्स र नन जेम मिनरल्स भनेर है। Some of the non metallic lustrous minerals are used as gems होइन, जेम्सको रूपमा चाहिँ प्रयोग गरिरहेको हुन्छ। जस्तै कि यो गार्नेट होइन, स्याफियरहरू, टोपाजहरू, डायमन्ड, यिनीहरू चाहिँ के हो, यस्तो मिनरल्सहरू है। These minerals are also known as gem minerals. Non gem minerals are used to make sculpture as well है। सल्फरहरू पनि बनाउन चाहिँ प्रयोग हुन्छ नन जेम मिनरल्सहरू। अब हामी थोरै कुरा गरौँ, क्यारेक्टरिस्टिक्सको कुरा गरौँ है। र भाइ बहिनीहरूलाई नोट चाहिएको छ भने चाहिँ प्लिज मलाई भनिदिनुहोस् है। मैले यहाँ चाहिँ अलिकति क्लियरली लेख्न नमिलेको भएर मैले तपाईँहरूलाई लेखेर एक्सप्लेन गरेको छैन होइन। र तपाईँहरूलाई नोट्स चाहिन्छ भने चाहिँ प्लिज कल अस इन तल दिएको नम्बरमा चाहिँ कल गर्नुहोस् अथवा कमेन्ट गर्नुहोस्, म तपाईँहरूलाई चाहिँ नोट्स प्रोभाइड गरिदिन्छु है त। मिनरलसँग चाहिँ के हुन्छ, डिफ्रेन्ट लेभलको हार्डनेस हुन्छ है। हार्डनेसलाई चाहिँ मेजर गरिन्छ मोस स्केलले चाहिँ मेजर गरिन्छ। के अरे, मोस स्केलले मेजर गरेका हुन्छौँ हामी है। अब त्यो स्केल रेन्जको चाहिँ कतिको हुन्छ भन्दाखेरि 1 देखि 10, जस्तै कि ट्याल्क भन्छ त्यसलाई, जाइप्सम भन्छन्, क्याल्केट भन्छन्, फ्लोरिट भन्छन्, एप्लाइट भन्छन्। यस्तो यसको स्केल रेन्ज चाहिँ 1 देखि 10सम्म डिफ्रेन्ट नाम गरेको हुन्छ। जस्तै कि ट्याल्क, जाइप्सम, क्याल्साइट, यस्तो धेरै छ, धेरै छ है। र अब यिनीहरूको के हुन्छ भन्दाखेरि यिनीहरूको चाहिँ ओन लुस्टर छ है। They have their own lustre. Usually all metallic minerals and the gem minerals अथवा नन मेटालिक मिनरल्सको चाहिँ मेटालिक लस्टर चाहिँ हुन्छ है। अब यिनीहरू इनअर्ग्यानिक भइ नै हाले, भन्नुको अर्थ they content any organic materials होइन। अर्को भनेको they are pure substance होइन। प्योर सब्सटेन्स भएको भएर चाहिँ तिनीहरूको आफ्नै मोलिकुलर फर्मुला हुन्छ होइन। यो एउटा पनि क्यारेक्टरिस्टिक्स हो मिनरल्सको। अर्को भनेको they are crystalline होइन। अनि र यिनीहरू चाहिँ के हुन्छ भन्दाखेरि ट्रान्सप्यारेन्ट अथवा ओप्याक हुन्छ भनेर पनि हामी भन्न सक्छौँ है। यिनीहरू चाहिँ ट्रान्सप्यारेन्ट पनि हुनसक्छ अथवा ओप्याक पनि हुनसक्छ है। यो चाहिँ एकदम प्योर हो है, अथवा यो एकदम नेचुरल हो है। They are not man made है। यो पनि एउटा क्यारेक्टरिस्टिक्स हो मिनरल्सको है। अब हामी कुरा गरौँ युज अफ मिनरल्सको। Use of minerals भनेको मिनरल्स चाहिँ डिफ्रेन्ट पर्पजको लागि युज हुन्छ। जस्तै कि some precious metal are used as a gems in ornaments, example gem मिनरल्सहरू क्या है। कुनै चाहिँ एकदम प्रिसियस छ कि जुन चाहिँ अर्नामेन्टको रूपमा प्रयोग पनि हुन्छ है। अब यिनीहरू मिनरल्सहरू चाहिँ सोर्स अफ मेटलको रूपमा पनि प्रयोग हुन्छ, जस्तै कि आइरनहरू होइन, ओर मिनरल्सहरू। अब यिनीहरू के हो, सोर्स अफ मेटलको रूपमा पनि प्रयोग हुन्छ है। अब some minerals are used to make different items of for decoration है। अब डेकोरेसनको लागि पनि हाम्रो होइन एल्मुनियमहरूको डेकोरेसन धेरै कुराको हुन्छ डेकोरेसन है, त्यसको लागि पनि हामीले युज गर्छौँ है। अब हामी कुरा गरौँ यो युजभन्दा पनि बढी अब some minerals found in Nepal, नेपालमा चाहिँ कस्तो खालको मिनरल्सहरू चाहिँ पाइन्छ, भेटिन्छ, त्यसको बारेमा चाहिँ कुरा गरौँ है। Some minerals found in Nepal, एउटा रह्यो आइरन। आइरन भनेको के हो? आइरनलाई चाहिँ एक्सट्र्याक्ट गरिन्छ ओर्सहरूबाट है, लाइक हेमिटेट होइन, म्याग्नेटेट्स र अथवा आइरन कार्बोनेट्सबाट चाहिँ एक्सट्र्याक्ट गरिएको हुन्छ है। जस्तै कि the deposit of these ores are centered in Rolpa होइन, रोल्पाहरूमा होइन, रामेछापमा, फुलचोकी होइन, ललितपुरको फुलचोकी होइन, लब्धी होइन, तनहुँको लब्धी अथवा यस्तो यस्तो ठाउँमा चाहिँ यो आइरन चाहिँ पाइन्छ भनेर भनिएको छ है। From very earlier time iron is being used at local level from Ramechhap and Rolpa districts for utensils, tools and arms है। धेरै हात हतियारहरू प्रयोग बनाउन चाहिँ हाम्रो पहिलादेखि नै चाहिँ लोकल लेभलदेखि नै चाहिँ प्रयोग हुँदै आइरहेको थियो है। अब आइरनको त धेरै कामहरू छ होइन, जस्तै कि रडहरू छ, टुल्सहरू बनाउँछौँ, भेहिकल्सहरू बनाउँछौँ, सिट्स, हरेक कुरा क्या, हरेक कुरा चाहिँ हामी आइरनबाटै बनाउँछौँ। यो कुरा मैले तपाईँहरूलाई भनिरहनै परेन। अर्को हाम्रो नेपालमा पाइने खनिज पदार्थ, मिनरल्सलाई नेपालीमा भन्नुपर्दा खनिज पदार्थ भनेको एउटा कप्पर पनि हो है। The main ores of copper are chalcopyrite and chalcocite. Main ores के हो अरे कप्परको भन्दाखेरि चाहिँ एउटा चाहिँ क्याल्कोफ्राइट, अर्को भनेको चाहिँ chalcocite. Their deposit are found in Kalitar of Makwanpur. Makwanpur जिल्लामा पाइन्छ, धादिङमा पाइन्छ, सोलुखुम्बुमा, उदयपुर, तनहुँ, बागलुङ, भोजपुर होइन, अनि डडेलधुराहरू जस्तो ठाउँमा चाहिँ पाइन्छ भन्ने कुरा चाहिँ गरेका छन् है। In the past it was the main source of earning in some part of hilly region of our country. पहिला कुनै जमानामा चाहिँ हाम्रो देशमा चाहिँ यो चाहिँ मेन सोर्स अफ इन्कमको रूपमा चाहिँ थियो अरे है, हिल्ली रिजनको रूपमा चाहिँ है। जस्तै कि which were being use to make temples, coin होइन, अनि यस्तोहरू बनाउन चाहिँ प्रयोग हुन्थ्यो है। अब अहिलेको जेन टाइममा त कप्परलाई चाहिँ अब इलेक्ट्रिकल फिटिङहरूमा होइन, अब मोनुमेन्ट्सहरूमा, ज्वेलर्स होइन, एलोज, मेडल्स, कोइन्सको यस्तो यस्तोको रूपमा पनि प्रयोग गर्दै आइएको छ है। अर्को भनेको रहेको छ lead. The main ore of lead is galena. Galena चाहिँ यसको मेन ओर हो है। Its deposit are found in Mount Ganesh of Rasuwa होइन, फुलचोकी अफ ललितपुर होइन, खरबाङ अफ मकवानपुर एन्ड सोलुखुम्बु है। This metal is being use by the people of Himalayan region since very old time है। यो लिड चाहिँ हिमालयन रिजनको मान्छेहरूले चाहिँ पहिलेदेखि नै प्रयोग गर्दै आएका रहेछन् है। लिड चाहिँ जेनरली कहाँ युज हुन्छ? ब्याट्रिजहरूमा युज हुन्छ है। यो चाहिँ एकदम सफ्ट खालको मेटल पनि हो है। र अर्को खालको मिनरल्स पाइने नेपालमा भनेको जिङ्क पनि वान अफ the metal हो होइन, जुन चाहिँ कहाँ पास्ट डेजमा चाहिँ यो खासै प्रयोग हुँदैन थियो होइन। अब अहिले चाहिँ जस्तै कि माउन्ट गणेश होइन, रसुवा, फुलचोकी, मकवानपुर, सङ्खुवासभाहरूमा चाहिँ यो पाइन्छ होइन। अब जिङ्क चाहिँ खासै इकोनोमिकल्ली त्यति सुइटेबल चाहिँ मानिँदैन है यसको माइनिङ गर्नु चाहिँ, किनभने जिङ्क चाहिँ एकदम वाइडली युज हुन्छ यो ग्याल्भनाइज आइरनहरूको लागि होइन, र सोलिन्ड्रिङ मेटल्सहरूको लागि चाहिँ जिङ्क चाहिँ बढी युज हुन्छ है। यस्तो यस्तो कुरा हो। यो चाहिँ खासै इकोनोमिकली त्यति राम्रो चाहिँ मानिँदैन। अब अर्को कुरा गरौँ ग्राफाइट। ग्राफाइट भनेको पनि एउटा नन मेटालिक मिनरल्स हो होइन। यो चाहिँ गुड कन्डक्टर अफ इलेक्ट्रिसिटी हो। यो चाहिँ सफ्ट र साइनी ग्रे मिनरल्स पनि भनिन्छ होइन। यो चाहिँ कहाँ जेनरली भेटिन्छ नेपालमा भन्दाखेरि इलाम, धनकुटा, सिन्धुपाल्चोक, नुवाकोट, डडेलधुरा, सङ्खुवासभा जस्तो ठाउँमा चाहिँ छ भन्ने कुराहरू हाम्रो देशका साइन्टिफिक विज्ञहरूले चाहिँ कुरा गर्नुभएका छ है। अब जस्तै कि ग्राफाइट चाहिँ पेन्सिलहरू बनाउन युज हुन्छ होइन, अनि ड्राई सेलको पोजिटिभ रडहरू बनाउन होइन, पेन्ट्समा, ड्राई लुब्रिकेन्ट्सहरूमा चाहिँ यो बढी प्रयोग हुन्छ है। अब हामी अर्को टपिकको कुरा गरौँ, सोइल। सोइल भनेको के हो? म्याक्सिमम् पार्ट अफ ल्यान्ड चाहिँ हाम्रो के हुन्छ? सोइलले नै कभर्ड हुन्छ है। अब सोइल के हो? Soil is the loose materials on the earth surface which consist of organic, inorganic substance है। अर्ग्यानिक, इनअर्ग्यानिक दुइटै सब्सटेन्स चाहिँ सोइलमा प्रेजेन्ट भएको हुन्छ है। यो चाहिँ के हुन्छ? It is made of humus and weathered rock particles है। ह्युमस र वेदर्ड रक पार्टिकल्सले चाहिँ बनेको हुन्छ है। ह्युमस भनेको के हो? अर्ग्यानिक सब्सटेन्सेस हो which is form from decayed dead bodies of organism है। यो चाहिँ डिकेड अर्ग्यानिजमबाट चाहिँ, डेड बडिजको अर्ग्यानिजमबाट चाहिँ बनेको हो है ह्युमस है। अर्को weathered rock particles are the inorganic substance. Inorganic सब्सटेन्सलाई चाहिँ हामी तिन भागमा डिभाइड गर्न सक्छौँ। एउटा भनेको क्ले है, अर्को भनेको स्लिट, अर्को भनेको स्यान्ड। अब के हुन्छ? Clay smaller than 0.022 mm भन्दा पनि सानो हुन्छ भनेर भनिन्छ है। अर्को स्लिट चाहिँ 0.002 देखि 0.05 mmसम्म सानो हुन्छ भने स्यान्ड चाहिँ जिरो पोइन्ट सायद 05 होला, 0.05 mmदेखि लगभग 2.0 mmसम्म चाहिँ सानो भनेर भनिएको छ है। अब सोइल त प्लान्टलाई, एनिमललाई दुइटैलाई एकदम इम्पोर्टेन्ट छ होइन। प्लान्टले चाहिँ वाटर मिनरल्सहरू चाहिँ एब्जर्ब गर्छ होइन, अनि प्रिपरेसन अफ फुडलाई पनि मद्दत गर्छ होइन। अब सोइलले एनिमलहरूलाई के गर्छ? हेबिटेन्ट प्रोभाइड गर्छ भएको होइन, जस्तै कि ऱ्याट्स, म्याङ्गो के अरे मङ्गोजहरूको कुरामा स्नेक्स, इन्सेक्ट्स, फक्स, ज्याकल्स एसेट्राहरू चाहिँ यसले हेबिटेन्ट प्रोभाइड गर्ने भयो होइन। Many animals complete their life cycle complete गर्ने पनि धेरै एनिमलहरू छन् होइन। डिफ्रेन्ट टाइप्सको क्रप्सहरू पनि हामी सोइलमै नै फलाउँछौँ, त्यो भएर यसको धेरै नै इम्पोर्टेन्स रहेको छ है। अब कुरा गरौँ फर्मेसन अफ सोइलको है। फर्मेसन अफ सोइल भनेको सोइल कसरी डिफाइन गर्छौँ भन्दाखेरि weathered rock as it form from the particles of rocks like clay, silt and sand है। Soil is defined as the weathered rock as it is form from the particles of rock like clay, silt and sand. यो तिनटाको फर्मेसन हो सोइल भनेको है। अब यो के हुन्छ भन्दाखेरि these particles are the fragments of rock separated by the different physical and chemical process on the rock है। यो पार्टिकल्स कसरी फ्रेगमेन्ट्स भयो भन्दाखेरि, कसरी सेपरेट भयो भन्दाखेरि by the different physical and chemical प्रोसेसले गर्दाखेरि चाहिँ यो भएको हो है। अब हामी कुरा गरौँ थोरै, के कुरा गरौँ भन्दाखेरि the support to form the particles of rock from the formation of soil है। कसरी चाहिँ रकबाट चाहिँ फर्मेसन अफ सोइल भयो है। जस्तै कि river water transport stone with it होइन, when the stone strike each other small particles of rock are form होइन। जब रिभर ट्रान्सपोर्ट हुन्छ नि होइन, रिभरको त धेरै पावर हुन्छ होइन, त्यसले के गर्छ स्टोनहरूलाई बगाएर लान्छ। अब जब ढुङ्गा ढुङ्गा स्ट्राइक हुन्छ के हुन्छ त्यहाँ सानसानो पार्टिकल्सहरू फर्म हुन्छ रकको है। अब त्यसलाई हामी के भन्न सक्छौँ सोइल है। जसै गरी हाम्रो डे एकदम हट छ भने नाइट कोल्ड पनि छ है। अब त्यो टेम्परेचर डिफ्रेन्स हुने बित्तिकै के हो, रकमा के हुन्छ वेदरिङ हुन्छ है। त्यो वेदर पार्टिकल्स के हो, वेदर पार्टिकलले सोइल बन्छ है। त्यसपछि के हुन्छ हाम्रो हावाको पनि स्पिड छ नि होइन, त्यसले के गर्छ वेदर रक पार्टिकल्सहरूलाई के गर्छ रकबाट छुट्याइदिन्छ होइन। छुट्याइदिएपछि के हुन्छ सोइलै फर्म भयो। जस्तै हिमालयन रिजनमा के हुन्छ, when water is cracked rock gets frozen, at cold night it expand and it leads to splitting of the rocks when which form soil हो। यसै गरी चाहिँ हाम्रो चाहिँ फर्मेसन भएको सोइलको है। अब हामी कुरा गरौँ कम्पोजिसन अफ सोइलहरू पनि त्यो त्यति आउँदैन, त्यही पनि हामी कम्पोजिसन अफ सोइलको बारेमा थोरै डिस्कस गरिहालौँ है त।
अथवा
Composition of soil, the main component चाहिँ सोइलको कहाँबाट आएको हो भन्दाखेरि चाहिँ एउटा वर्ड छ क्या, ओसिया फिका। यो भने चाहिँ भाइ बहिनीहरूले सुनेको छ कि छैन, ओसिएल फेका, यो वर्डबाट चाहिँ यो चाहिँ मेन कम्पोनेन्ट हो है सोइलको। यो चाहिँ हामीले एकदम ध्यान दिनुपर्छ, ओसिएल फेका है, जहाँ चाहिँ 91% अफ सोइल चाहिँ कम्पोज भएको हुन्छ है यो एलिमेन्टबाट है। यो माथिको यो ओसिएल फिसा भनेको के हो भन्दाखेरि यो चाहिँ रिप्रेजेन्ट यसले केलाई गर्छ भन्दाखेरि अक्सिजन होइन, सिलिकन, एल्युमिनियम होइन, त्यसै गरी आइरनलाई होइन, अनि क्याल्सियमलाई चाहिँ यसले रिप्रेजेन्ट गर्छ। O for oxygen, SI for silicon र एल्युमिनियम, आरएम र आइरन र क्याल्सियमलाई चाहिँ रेस्पेक्टिभली चाहिँ यसले रिप्रेजेन्ट गर्दै जान्छ है। बाँकी 9% चाहिँ यति त 91% यसले फर्म भयो होइन। बाँकी 9% चाहिँ केले फर्म भएको भन्ने कुरा गरेको छ भन्दाखेरि सोडियम होइन, पोटासियम, जस्तै कि सोडियमको एनए, पोटासियमको के, म्याग्नेसियमको एमजी, यस्तो यस्तो कम्पाउन्ड, यस्तो यस्तो चिजहरू मिलेर चाहिँ सोइल बनेको छ भनेर चाहिँ भनिन्छ है। जे भए पनि सोइल कम्पोजिसनको लागि चाहिँ एभ्रिवेयर एउटै कुरा हुन्छ भन्ने चाहिँ हुँदैन है, अलिकति फरक प्रोसेसमा पनि भएको हुनसक्छ। It depends upon the nature of the place है, त्यस्तोमा नि भर पर्छ है। र अहिलेसम्मको रिसर्चमा चाहिँ लगभग लगभग त्यति धेरै फरक त आएको छैन र कहीँ कहीँ चाहिँ भेटेको छ है अलिअलि फरक। सोइल फर्मेसनको कम्पोजिसन चाहिँ अलिक फरकहरू भेटिन थालेको छ है। The percentage of components varies to some extent in the soil of different places भन्न खोजेको त्यही हो। पर्सेन्टेजमा चाहिँ कुनमा के बढी छ भन्ने कुरा चाहिँ ठाउँ अनुसार नै फरक पर्छ है। अब हामी कुरा गरौँ सोइल प्रोफाइलको बारेमा। के हो सोइल प्रोफाइल भनेको? Soil profile of the place भनेको यसरी डिफाइन गरौँ कि होइन, यो चाहिँ होइन as the vertical section of soil exposing a set of horizon from the upper surface to the bedrock of that place है। जस्तै कि soil profile it is defined, यो आउन सक्ने क्वेसन भएर मैले डेफिनेसन लेखिदिइहालेँ। It is defined as the vertical section of soil
Tomato sauce, ketchup sauce,
एक्सपोजिङ के गर्छ अरे यसले भन्दाखेरि exposing a set of horizons from the upper surface to कहाँसम्म भन्दाखेरि टु the bed रकसम्म त्यो ठाउँको है। सोइल प्रोफाइल चाहिँ कसरी रिप्रेजेन्ट हुन्छ भन्दाखेरि OABCD अथवा आर होराइजन भनेर चाहिँ रिप्रेजेन्ट गरिएको हुन्छ है। जस्तै कि यसले चाहिँ के गर्छ भन्दाखेरि जस्तै कि 1 इन्च जस्तै कि टप सोइल फर्म हुन नि होइन लगभग लगभग 500 इयर्स लाग्छ है। मिनिमम पनि 500 चाहिँ इयर्स लाग्छ, 500 वर्ष थोरैमा पनि 1 इन्च टप सोइल बन्नको लागि, जहाँभित्र चाहिँ 5000 अफ डिफ्रेन्ट ब्याक्टेरियाजहरू पनि भेटिन्छ इन 1 G of soil है। र जहाँ चाहिँ 0.01% अफ अर्थमा चाहिँ के हुन्छ, वाटर पनि रहेको हुन्छ है, त्यो पनि कन्टेन्ट भएको चाहिँ हुन्छ नआउने है। र हामीले कुरा गरिहाल्यौँ सोइल प्रोफाइलको बारेमा। सोइल प्रोफाइल चाहिँ रिप्रेजेन्ट भनेको OABCD र आर होराइजन है। The upper most part of soil formed of non rotten organic material है। सोइलको माथिल्लो भाग चाहिँ के हुन्छ, नन रोटन अर्ग्यानिक मेटेरियलले चाहिँ भरिएको है, त्यसलाई चाहिँ हामी ओ होराइजन भनेर राख्न सक्छौँ है। अब below it A horizon find हुन्छ, जसलाई चाहिँ टप सोइल पनि भनिन्छ होइन। यो चाहिँ बेस्ट लेयर हो न्युट्रिसन फर प्लान्टको लागि होइन, र ह्युमसको लागि पनि। र यसलाई क्याटेगोरी राखिएको छ एमा राखिएको छ है। त्यसपछि थर्ड लेयर छ बी होराइजन, जसलाई चाहिँ सब सोइल पनि भनिन्छ, जहाँ चाहिँ लेस ह्युमस हुन्छ अलिकति टप सोइलभन्दा, भन्नुको मतलब न्युट्रिएन्टहरू चाहिँ अलिकति ए सोइलको भन्दा चाहिँ अलिकति कमी नै हुन्छ यो बी होराइजनमा। त्यसपछि सेकेन्ड लास्ट लेयर रहेको छ सी होराइजन, जहाँ चाहिँ प्यारेन्ट रकहरू चाहिँ ले चाहिँ रिप्रेजेन्ट गरेको हुन्छ, जुन चाहिँ फर्मड भएकाहरू क्या। जस्तै प्यारेन्ट रक भन्नु मतलब के हो, प्यारेन्ट त्यो रकबाटै फुटेर धुलो भएर चाहिँ रकहरू बनेको हुन्छ है, जसलाई चाहिँ हामी कम्पोज्ड अफ फ्रेगमेन्ट्स रक पनि भनेर भन्छौँ है। त्यसलाई राखियो सीको क्याटेगोरीमा। अब डीको कुरा गर्नु पर्दाखेरि the deepest layer in the D अथवा आर होराइजन है। डीलाई अथवा आरलाई चाहिँ यो लास्ट हो भन्न सक्छौँ होइन। यसले के हुने भयो, which is compose of big boulders or bed rocks. यो चाहिँ कसरी बनेको हुन्छ भन्दाखेरि बेड रक्सहरूबाट चाहिँ कम्पोज भएको हुन्छ। बट रिमेम्बर, एउटा कुरा के सम्झिनु पर्यो भन्दाखेरि सोइल प्रोफाइल चाहिँ जहाँ तहीँ एउटै हुँदैन है, यो चाहिँ ठाउँ ठाउँ अनुसार फरक हुन्छ। जस्तै कि हाम्रो तराईको माटो, हिमालयन रेन्जको माटो, काठमाडौँको अथवा हिल्ली रिजनको माटो फरक छ नि है। त्यसै गरी नेपाल र रसियाको कम्पेयर गर्यो भने फरक हुन्छ होइन। त्यसै गरी रसिया र अमेरिकाको अथवा नेपाल र अमेरिकाको कम्पेयर गरिदियो भने फरक फरक हुन्छ। It's varies from place to place. अब हामी कुरा गरौँ इरोजन एन्ड डिपोजिसनको चाहिँ कुरा गरौँ है। हाम्रो अर्थ सर्फेस चाहिँ जहिले पनि चेन्जिङ छ क्या। जस्तै कि रक छ नि होइन, अर्थ सर्फेसमा के हुन्छ भन्दाखेरि कहिले ब्रेक हुँदै गएको हुन्छ होइन, कहिले चाहिँ क्यारिड अवे हुँदै गएको हुन्छ क्या, ब्रोकन डाउन हुँदै र क्यारिड अवे हुँदै चाहिँ गइरहेको हुन्छ है। The process of breaking down of रकलाई चाहिँ हामी के भन्छौँ, वेदरिङ भन्छौँ भने the process of transportation of weathering particles and soil पार्टिकल्सलाई चाहिँ हामी इरोजन भनेर भन्दछौँ है। वेदरिङ चाहिँ केले हुन्छ, जेनरली सन, एयर, वाटरले गर्दा हुन्छ भने इरोजन के अरे वेदरिङ चाहिँ होइन, इरोजन चाहिँ आइस र वाटर होइन, हावाहरूले गर्दाखेरि चाहिँ हुन्छ है। अब weathering occurs by different physical and chemical process है। वेदरिङ चाहिँ डिफ्रेन्ट फिजिकल र केमिकल प्रोसेसबाट हुने भयो भने सम फिजिकल र मेकानिकल प्रोसेस चाहिँ मेन्सन गरिएको छ है। के के रहेछ भन्दाखेरि फिजिकल प्रोसेसमा चाहिँ when the water speeded in the cracks of rock freezes होइन, वेदरिङ अकर्स क्या। के हुन्छ अरे भन्दाखेरि जब वाटरको स्पिड बढ्छ नि होइन, त्यसले चाहिँ क्र्याक गरिदिने भयो क्या रकहरूलाई होइन, त्यसले चाहिँ वेदरिङ अकर्स भयो होइन। जब टेम्परेचर चेन्ज हुन्छ नि डे र नाइटको रकमा होइन, त्यसले गर्दाखेरि पनि वेदरिङ हुने भयो है। अब अर्को भनेको root of plants which passes in hard rock चाहिँ हार्ड रकमा पास हुने रुटहरूले गर्दाखेरि पनि त्यसलाई असर पार्ने भयो है। अर्को भनेको अर्को हाम्रो एनिमलहरूले त्यो दुलो सुलो पार्छ नि होइन, बरो बनाउँछ नि होइन, त्यसले के हुन्छ भन्दाखेरि त्यसले पनि एक्सपोज हुन्छ रकहरू, सो इरोजन आउँछ है। अब इरोजन केमिकल प्रोसेसले कसरी आउँछ? यो त फिजिकल प्रोसेसले हो। अब केमिकल प्रोसेसले कसरी आउँछ भन्दाखेरि जब कार्बन डाइअक्साइड ग्यास चाहिँ कम्बाइन हुन्छ एटमोस्फियरसँग है, यसले के फर्म गर्छ भन्दाखेरि कार्बोनिक एसिड फर्म गर्छ। त्यसपछि त्यो के हुन्छ, मेनी मिनरल्स अफ रकमा चाहिँ डिजल्भ हुन्छ, त्यसपछि त्यसलाई कमजोर बनाउँदै जान्छ है। त्यसलाई के भनिन्छ हामी, कार्बोनेट प्रोसेस पनि भनिन्छ है। हो, यस्तो भएको हुन्छ। जस्तै caves are form by this method in, जस्तै कि गुफाहरू बनेको हुन्छ नि, हो यही मेथडले चाहिँ बनेको हो क्या है। Atmospheric oxygen combines with some minerals of rock होइन। जब एटमोस्फेरिक अक्सिजन चाहिँ मिनरल्स अफ रकसँग मिसिन्छ नि होइन, त्यो रक पनि कमजोर हुँदै जान्छ, त्यसलाई चाहिँ अक्सिडेसन प्रोसेस भनिन्छ है। त्यसपछि कुनै मिनरल्स चाहिँ के हुन्छ, वाटर एब्जर्ब गर्छ नि होइन, त्यसपछि के हुन्छ, त्यसमा त्यो सोइल्स हुँदै जान्छ क्या। हो, त्यो सोइल्स हुँदै गयो भने के हुन्छ, स्वेलिङ हुँदै गयो भने यो क्र्याक आउँछ, यसले क्र्याक ल्याउन सक्छ क्या। हो, त्यसलाई हाइड्रेसन प्रोसेस भनिन्छ है। यो तरिकाले चाहिँ हाम्रो चाहिँ केमिकल प्रोसेसबाट चाहिँ हाम्रो के भएको हुन्छ केटाहरू, हो यो प्रोसेसबाट चाहिँ हाम्रो वेदरिङ अकर्स भएको हुन्छ होइन। ओके, यही नै कुराहरू चाहिँ गरिरहेको है। After weathering of rocks the weak particles are transported by the winds. अब त्यो जब वेदरिङ हुन्छ नि रकको होइन, त्यो विक पार्टिकल्सहरू चाहिँ हावा पानी आइसले चाहिँ के गर्छ, ट्रान्सपोर्ट गर्छ क्या, एउटा ठाउँबाट अर्को ठाउँमा पुऱ्याउँछ है। त्यही प्रोसेसलाई नै चाहिँ इरोजन भनिरहेको हो। अब हाम्रो ओसन अफ वाटरले पनि इरोजन ल्याउँछ लार्ज स्केलमा है। हो, यस्तो कुराहरू है। र आजको लागि चाहिँ यो टपिकमा यति नै होइन। अब खासै इम्पोर्टेन्ट टपिकहरू त हामीले डिस्कस गरिहाल्यौँ होइन। तर भाइ बहिनीहरूलाई कुनै डाउट छ, कुनै कन्फ्युजन छ भने प्लिज हामीलाई कन्ट्याक्ट गर्नुहोस् तल दिएको नम्बरमा है। I will try to make you guys a very very best videos for you. र अहिलेको लागि भने चाहिँ bye, see you guys in next video है त।